नमस्ते। ट्रेडिङको दुनियाँमा बजार कता जान्छ भनेर अनुमान लगाउनु नै सबैभन्दा ठूलो कुरा हो, होइन त? आज हामी एउटा यस्तै गजबको टुलबारे कुरा गर्दैछौँ जसले यही काममा मद्दत गर्छ, जसलाई भनिन्छ फिबोनाची रिट्रेसमेन्ट। ल आउनुहोस्, यो के हो र यसले कसरी काम गर्छ भनेर खोतलौँ।
हो, यो नै सायद ट्रेडिङको सबैभन्दा ठूलो प्रश्नहरूमध्ये एक हो। बजार एउटा दिशामा दौडिन्छ, तर केही समयपछि थोरै पछि हट्छ, जसलाई हामी पुल ब्याक भन्छौँ। तर त्यो पुल ब्याक कहाँसम्म पुग्छ त? हो, यही रहस्य सुल्झाउन फिबोनाची टुल्सको प्रयोग हुन्छ।
अब सरल भाषामा भन्नुपर्दा फिबोनाची रिट्रेसमेन्टले चार्टमा केही तेर्सो लाइनहरू कोरिदिन्छ। यी लाइनहरूले ती सम्भावित ठाउँहरू देखाउँछन् जहाँ मूल्यले आराम गर्न सक्छ वा भनौँ न सपोर्ट लिन सक्छ, अनि त्यहीँबाट फेरि आफ्नो पुरानो बाटो समात्न सक्छ।
यसको पछाडिको आइडिया एकदमै सिम्पल छ। सोच्नुहोस् न, बजार कहिल्यै पनि सीधा रेखामा सर्र माथि जाँदैन। यो अलि माथि जान्छ अनि सास फेर्न थोरै तल झर्छ र फेरि माथि लाग्छ। फिबोनाचीको काम भनेको त्यो सास फेर्ने सम्भावित ठाउँ पत्ता लगाउन मद्दत गर्नु हो।
ल, अब यो सुन्दा जति प्राविधिक लागे पनि यसलाई प्रयोग गर्न एकदमै सजिलो छ। आउनुहोस्, यसलाई चारवटा सिम्पल स्टेप्समा कसरी गर्ने भनेर हेरौँ। यो निकै सजिलो प्रक्रिया हो, विश्वास गर्नुहोस्।
ल है, स्टेप बाई स्टेप जाउँ। पहिलो काम, बजार कता गइरहेको छ त्यो थाहा पाउनुहोस्, माथि कि तल। दोस्रो, हालसालको सबैभन्दा माथिल्लो बिन्दु जसलाई स्विङ हाई भनिन्छ र सबैभन्दा तल्लो बिन्दु स्विङ लो चार्टमा पत्ता लगाउनुहोस्। तेस्रो, यदि बजार माथि जाँदैछ भने तल्लो बिन्दुबाट समातेर माथिल्लो बिन्दुसम्म लाइन तान्नुहोस्। र चौथो, यदि बजार तल झरिरहेको छ भने ठ्याक्कै उल्टो गर्नुहोस्, माथिल्लो बिन्दुबाट समातेर तल्लो बिन्दुसम्म तान्नुहोस्। बस, यति नै हो।
सिद्धान्त त भयो, अब यसलाई एक्सनमा हेरौँ, होइन त? हामी अस्ट्रेलियन डलरको चार्ट हेर्नेछौँ जहाँ बजार माथितिर लागिरहेको थियो।
ल, यो चार्टमा हेर्नुहोस् त, हामीले सबैभन्दा तल्लो बिन्दु जुन 0.6955मा थियो र सबैभन्दा माथिल्लो बिन्दु 0.8264मा पत्ता लगायौँ। अनि अपट्रेन्डको नियमअनुसार हामीले सिधै तलको पोइन्टबाट माथिको पोइन्टसम्म एउटा लाइन तान्यौँ।
अब हेर्नुहोस्, त्यो लाइन तान्ने बित्तिकै बुम, सफ्टवेयरले आफै यी प्रतिशत लेभलहरू कोरिदिन्छ। अब हाम्रो अपेक्षा के हुन्छ भने मूल्य पछि हट्दा यीमध्ये कुनै एक लाइनमा आएर सपोर्ट लिन्छ र फेरि माथि जान्छ।
र अब परिणाम हेरौँ, के भयो त? मूल्य अलिकति तल झर्यो, पहिलो लेभललाई वास्ता गरेन, तर त्यसपछि ठ्याक्कै 38.2%को लेभलमा आएर अडियो। त्यहाँ बलियो सपोर्ट भेटियो र त्यहाँबाट बजार फेरि माथि उक्लियो। कस्तो गजब, होइन त? सोच्नुहोस् त, त्यो बेला किन्नेले कति राम्रो मौका पायो होला।
ल, यो त भयो बढ्दो बजारको कुरा, तर घट्दो बजारमा नि के त्यसमा पनि काम गर्छ त? आउनुहोस्, अब युरोको चार्ट हेरेर यो पनि पत्ता लगाइहालौँ। यहाँ चाहिँ प्रक्रिया ठ्याक्कै उल्टो हुन्छ। बजार तल झरिरहेको छ, त्यसैले हामीले सबैभन्दा माथिको स्विङ हाई जुन 1.4195मा थियो बाट सुरु गरेर सबैभन्दा तलको स्विङ लो 1.3854सम्म लाइन तान्यौँ।
र यहाँ पनि हेर्नुहोस् त, परिणाम कस्तो अचम्मको छ। बजारले अलिकति माथि जाने कोसिस गर्यो, तर कहाँ गएर रोकियो? ठ्याक्क 50.0%को लेभलमा। त्यो लेभल त एउटा बलियो पर्खाल वा रेजिस्टेन्स जस्तै बन्यो र त्यसलाई छुने बित्तिकै मूल्य फेरि तलतिरै लाग्यो। वाह!
अब यस्तो दुई दुईवटा उदाहरण देखेपछि दिमागमा एउटा प्रश्न त पक्कै आउँछ, आखिर यो काम चाहिँ गर्छ कसरी? के यो कुनै जादु हो वा यसको पछाडि कुनै वैज्ञानिक कारण छ?
यसको पछाडिको रहस्य गणित वा कुनै जादु होइन, यो त हो मनोविज्ञान। संसारभरका लाखौं ट्रेडरहरूले यही लेभलहरू हेरिरहेका हुन्छन्। जब हजारौं मानिसहरू एउटै 38.2%को लेभलमा किन्ने अर्डर राख्छन्, तब त्यो मागले गर्दा मूल्य साँच्चीकै त्यहीँबाट फर्कन्छ। यो एक किसिमको सेल्फ फुलफिलिङ प्रोफेसी जस्तै हो।
तर एउटा कुरामा चाहिँ एकदमै प्रष्ट हुनुपर्छ, यो कुनै 100% ग्यारेन्टी दिने जादुको छडी होइन। सपनामा त मूल्य सधैँ यी लेभलहरूबाटै फर्केला जस्तो लाग्छ, तर वास्तविकतामा मूल्यले यी लाइनहरूलाई सजिलै तोडेर पनि जान सक्छ। त्यसैले यसलाई अन्तिम सत्य मान्नु हुँदैन।
त्यसो भए यसलाई कसरी हेर्ने त?
सबैभन्दा राम्रो तरिका भनेको यी फिबोनाची लेभल्सहरूलाई निश्चित किन्ने वा बेच्ने ठाउँभन्दा पनि एरिया अफ इन्ट्रेस्ट वा भनौँ न ध्यान दिनुपर्ने क्षेत्रको रूपमा लिनु हो। यी त्यस्ता क्षेत्र हुन् जहाँ मूल्यले केही प्रतिक्रिया देखाउन सक्छ र जहाँ हामीले अलि बढी चनाखो भएर हेर्नुपर्छ।
छोटकरीमा भन्दा फिबोनाची रिट्रेसमेन्ट बजारको मनोविज्ञानमा आधारित एउटा शक्तिशाली टूल हो, तर यो अचुक भने छैन र यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। जब बजारले यी लेभलहरूलाई मान्दैन, जब यी लेभलहरू तोडिन्छन्, तब के हुन्छ? यो प्रश्नले हामीलाई ट्रेडिङको अझ गहिरो पक्षतर्फ लैजान्छ।